र आज है सबैलाई सर्वविदित छ, अब नियमित रूपमा गाडी कुद्ने भयो। अड इभन जुन कुरा थियो त्यसलाई चाहिँ अब कोर्टले यसलाई रद्द गरेर अब गाडी सुचारू रूपले कुद्ने भयो। हुनु त यसको लागि हामी सिटिजन एक्सन पार्टीले धेरै भनाइ खायौँ, देशद्रोहीसम्म, देशविरोधीसम्म हामीलाई भन्यो। तर हाम्रो सिक्किमेको लागि हामी जे पनि भनाइ खानलाई तयार छौँ। हाम्रो टाउको फुटे पनि ठिकै छ, हामीलाई कुटे पनि ठिकै छ, तर तपाईँहरूको लागि चाहिँ हामी हरदम हर बखत हामी बोल्नेछौँ। तपाईँलाई अन्याय हुँदैछ भने, तपाईँलाई दुःख पर्दैछ भने हामी त्यस ठाउँमा हाम्रो यदि प्राण जान्छ भने हामी त्यस ठाउँमा आएर तपाईँहरूलाई न्याय दिने हामी यो पल लिएर हामी आएको छौँ, यो विचार लिएर हामी जोडेको छौँ। हामीले सरकारको विरोधमा गएको होइन, सरकारको, राज्यको मुख्यमन्त्रीको विरोधमा पनि गएको होइन, हामीले सल्लाह दिएको। यो कुराले चाहिँ हाम्रो सिक्किमेहरूले दुःख पाउँछ भन्न चाहेको। गान्तोक सर्व होइन, आज यस्तो दुर्गम गाउँहरू छ सिक्किममा पनि, जहाँ चाहिँ प्रशस्त मात्रामा ट्याक्सी गाडी छैन भनेर हामीले यो खबर पनि उहाँलाई दिएको। तर उहाँले कुरा सुन्नु भएन, कसरी मान्दैन रहेछ भनेर उल्टै हामीलाई च्यालेन्ज गर्नुभयो। अनि हामी यसको विरुद्धमा हामी बोलिबस्यौँ। हाम्रो सिटिजन एक्सन पार्टीको अध्यक्षज्यू भन्नुहुन्छ, सत्यको लागि लडाइँ लड्नु नछोड, जसले सत्यको लागि लडाइँ लड्छ, वीर देखाउँछ, त्यसले इतिहास रच्छ भन्छ। अनि हामी जब हाम्रो सिटिजन एक्सन पार्टीको अध्यक्षज्यूले एउटा सत्यको बारेमा उहाँले हामीलाई भन्नुहुन्छ, तब हामी ऊर्जावान हुन्छौँ, त्यत्तिकै शक्तिशाली हुन्छौँ हामी। त्यही ऊर्जावान भएर उहाँले दिएको प्रोत्साहन, उहाँले दिएको जुन सत्यको बाचाहरू, वचनहरू छ, त्यसले गर्दाखेरि हामी आज ऊर्जावान भएर आज हामी यसरी बारम्बार बारम्बार हामी आज यसरी तपाईँहरूमासँग जुड्ने मौका अनि तपाईँहरूको लागि बोल्ने यो ऊर्जाहरू हामी लिएर आएको छौँ। यसको श्रेय चाहिँ हाम्रो सिटिजन एक्सन पार्टी अध्यक्ष श्रीमान गणेश राईज्यू हुनुहुन्छ। उहाँलाई हामी आदर गर्छौँ। साँच्चै नै सिक्किममा हामीले यस्ता लिडर, यस्ता साहसी लिडर अनि सच्चो लिडर, जहिले पनि सिक्किमेको पक्षमा म उभिन्छु, जे पर्छ मलाई परोस्, दुःख दर्द मलाई परोस्, तर सुखको शान्ति चाहिँ मेरो सिक्किमेलाई परोस् भन्ने विचार लिएर आज सिक्किममा यस्तो पार्टी अध्यक्ष आज आएको छ, जसको नाम गणेश राई, जसलाई म आदर गर्छु। यसैले गर्दा म आफैले गर्वले भन्छु कि जुन पार्टीमा छु, म आफैलाई गर्व लाग्छ। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई, आज हामीले जुन कुरालाई विरोध गऱ्यौँ, यसमा हामीलाई देशद्रोही र देशविरोधी भनेकै हो। तपाईँलाई थाहा छ, यो सबैलाई यथार्थ, यो स्पष्ट थाहा छ। तर हामी देशलाई हामी माया गर्ने हो, हाम्रो प्राणभन्दा सर्व हाम्रो देश हो भन्ने हामी यस्तो हौँ। हाम्रो पार्टी अध्यक्ष पनि यसै भन्नुहुन्छ, हाम्रो प्राणभन्दा सर्व हाम्रो देश हो, हाम्रो राज्य हो भन्नुहुन्छ। हामी पनि त्यही भन्छौँ। अनि आज यो कानुन चाहिँ आज हाम्रो राष्ट्रभरि नै लागू भएको भए यसलाई हामी मान्नुपर्ने थियो। जहाँ बहुसङ्ख्य भएको ठाउँमा चाहिँ आज यो कानुन लागू नहुने, तर हाम्रो जहाँ चाहिँ माइनोरिटी छ, जहाँ हामी कम्ती सङ्ख्या भएको ठाउँमा चाहिँ यो कानुन लागू हुनुपर्ने। अनि तपाईँले नै हेर्नुहोस् न, के यो कुरा अहिले राज्यको मुख्यमन्त्रीले यो कानुनलाई यहाँ लागू गरेको के यो ठिक थिएछ? यो राइट हो? आज जुन ठाउँमा चाहिँ यो कानुन लागू भएको भए साँच्चै नै हाम्रो राज्यमा, हाम्रो राष्ट्रमा तेल जगोत् भन्ने एउटा यसमा कुनै रूपरेखा देखिन्थ्यो नि त। तर यहाँ त छैन। कम्ती जनसङ्ख्या भएकोमा यो कुरा लागू गर्नु भनेको यो चाहिँ के हो? यो चाहिँ अचम्म लागेर हामीले सबैलाई स्टडी गरेर नै हामीले विरोध गरेको हो। हामी देश विरोधी होइन। राज्यको मुख्यमन्त्रीलाई यो भन्न चाहन्छु। आज कानुन त कसले पो मानिराखेको छैन, कानुन त कसले पो पालन गरिराखेको छैन। यहाँबाट स्पष्ट हुन्छ, तपाईँको पार्टी दिवसमा आउँदाखेरि तपाईँको गाडी चाहिँ जो चाहिँ डकुमेन्ट्स फेल थियो, आज त्यो गाडी चाहिँ तपाईँमा त डिपार्टमेन्ट खनिएको हुन्छ, डल्लै डिपार्टमेन्ट, तपाईँको हेल्थको भने डक्टरहरू, सबै नै तपाईँको एडभोकेटदेखि लिएर गाडीको सबै सबै सबैलाई तपाईँलाई डाइरेक्सन दिने तपाईँको त डल्लै डिपार्टमेन्ट खनेको हुन्छ। त्यत्रो डल्लै डिपार्टमेन्ट खनिँदा पनि तपाईँको गाडी चाहिँ कसरी डकुमेन्ट्स फेल भएको गाडी आज तपाईँ चढ्नुभयो? आज कानुनको विरोधमा त को रहेछ? कानुन त कसले पो नमान्दो रहेछ? आज यो सर्वसाधारणले हो भने यसमा चाहिँ हामीले फाइन तिर्नुपर्ने, नभए गाडी सिज हुने हो, कानुनी कारबाही हुन्थ्यो। आज कानुन कसले माने छैन भने यहाँबाट स्पष्ट हुन्छ।
अर्को कुरा हामीलाई सो कल्ड अपोजिसन भन्छ। सो कल्ड अपोजिसनको पावर तपाईँले देख्नुभयो होला नि। हामी सत्यको लडाइँ गर्छौँ, सत्यको जित हुन्छ। हामी सिक्किमेको हितमा छौँ, हामी सिक्किमेको पक्षमा हामी लड्छौँ। आज हामी कानुनले जित्यौँ। घोडा कसले टेक्यो आज? घोडा कसले टेक्दैछ यहाँ? अर्को कुरा हामीलाई एउटा सिट नलिएको भन्छ। हामी हो, हामी एउटा सिट लिएको छैन, हामी सदनभित्र पनि पसेको छैनौँ, हामी यसमा एक्सेप्ट गर्छौँ। तर हामी सदनभित्र नपसे पनि, एउटै सिट नलिए तापनि आज हामीले सिक्किमको लागि धेरै काम गरेका छौँ। जस्तो NH 10 जुन बाटोको लागि हाम्रो सिटिजन एक्सन पार्टीको सदस्यहरू केही वर्ष अगाडि धर्ना बसेको थियो, आज अब यो सुचारू रूपले काम बनिने भनेर दिल्लीबाट यो अर्डर आइसकेको र यो कसको हो? आज यो कसले गर्दा? सिटिजन एक्सन पार्टीको। आज यो जुन RD1 जस्तो कुरालाई रद्द गर्ने, कोर्टमा गएर रद्द गर्ने, आज यो कसको, कसले गर्यो? यो पहल कसले गर्यो? आज सिटिजन एक्सन पार्टीले। हुनु त धेरै दलहरू आएर हामीले गऱ्यौँ भन्छ होला, यसमा सिक्किमेहरू विश्वास गर्दैन, किनभने यो सिक्किमेलाई यो सबै स्पष्ट थाहा छ। सिटिजन एक्सन बारम्बार यसको बारेमा यसलाई विरोध गरेको, राज्य सरकारले देशद्रोहीसम्म भनेको तपाईँको कानमा छ। आज हेर्नुहोस्, हामी एउटै सिट नलिए तापनि हामीलाई सो कल्ड अपोजिसन भन्छ, तर सो कल्ड अपोजिसनको पावर तपाईँले हेर्नुहोस्। यो चाहिँ हामी घमण्ड गर्दैन, हामी गर्व मान्छौँ। हामी सो कल्ड अपोजिसन हामीलाई भन्यो, हामीलाई एक सिट नजित्ने पनि भन्यो, तर हामी एक सिट नजिते तापनि आज सिक्किमको लागि हामी दिन प्रतिदिन हामी लडिराखेका छौँ। तपाईँहरूको लागि हामी जहिले पनि तपाईँहरूको न्यायको, तपाईँहरूलाई अन्याय हुँदैछ, न्यायको लागि ढोका ढकढकाइरहेका छौँ। र आज तपाईँहरूलाई न्याय दिने हामी यसरी काम गरेका छौँ। हामीलाई जेसुकै भन्नुहोस्, हामी रोकिनेवाला छैनौँ। अब हामी रोकिनेवालै छैनौँ। हामी यत्तिकै ऊर्जावान भएर हामी काम गरिरहनेछौँ। यत्तिकै ऊर्जावान भएर अब हामीलाई कुनै पनि कुराले हामीलाई रोक्न सक्दैन, कुनै कुराले पनि रोक्न सक्दैन। जनताको मन मनमा आज सिटिजन एक्सन पार्टी, जन जनमा सिटिजन एक्सन पार्टी भइसकेको छ। आज हाम्रो पार्टी अध्यक्षज्यूलाई यति धेरै डिमान्ड छ, यति धेरै डिमान्ड छ। आज तपाईँले भविष्यमा हेर्दै जानुहोस्, आज हामी सिटिजन एक्सन पार्टी भन्नु बित्तिकै आज राज्यको मुख्यमन्त्री अत्तालिन्छ, प्रेसर हुन्छ, किसिम किसिम भन्छ, देशद्रोही, देश विरोधी भन्छ, सो कल्ड अपोजिसन भन्छ। तपाईँले जेसुकै भन्नुहोस्, अब सिक्किमे जनताले मान्नेवाला छैन, सिक्किमे नागरिकले मान्नेवाला छैन, किनभने यथार्थ कुरा सिक्किमे नागरिकले थाहा भइसकेको छ। आज हामीले जो NH 10 जुन बाटोको बारेमा हाम्रो सिटिजन एक्सन पार्टीले जो धर्ना बस्यो, आज यो अब यो बाटोहरू बनिँदैछ। अब जुन आज RD1 जस्तो यो कुराहरू आज हामीले विरोध गरेको थियौँ, अब यसलाई रद्द गरे अब तपाईँले गाडी कुदाउनु पाउनु हुँदैछ। आज यस्तो धेरै कुराहरू आज हामी अब ले यसलाई हेर्दैछौँ। भविष्यमा अन्य कुरा जुन पेन्डिङ कुराहरू छ, यो कुरालाई हामी लिएर कहाँसम्म जानुपर्ने हो, हामी सिक्किमेलाई न्याय दिनको लागि कहाँसम्म जानुपर्ने, यो पनि हामीले निर्णय गरिसकेका छौँ। अब हामी कसैले पनि हामीलाई थुन्ने सक्नेवाला छैन, किनभने हामी यस्तो विचारमा जोडेको छौँ कि सानसानो अब यस तपाईँ हामीले जस्तै शक्ति लाए पनि हामीलाई रोक्न नसक्ने, अब हामीलाई रोक्न सक्दैन। यदि हाम्रो प्राण गए पनि ठिकै छ, हामीलाई के पनि परवाह छैन, तर सिक्किमको लागि हामी हर बखत हरदम लडिरहने, राज्यको लागि लड्ने यो विचार लिएर हामी जोडेका छौँ, सत्यको विचार लिएर आएका छौँ। त्यसैले सिटिजन एक्सन पार्टी सुधारको, यो सुधारको राजनीतिक रिफर्म कल भन्छ सिटिजन एक्सन पार्टी। आज हामी चाहिँ यस्तो पार्टी हो कि राज्यमा यो पहिलो पटक यो पार्टी जसले चाहिँ सत्यको लडाइँ गर्दैछ, जसले चाहिँ सिक्किमेको लागि हर बखत हरदम सिक्किमेको लागि आज लड्नको लागि, सिक्किमको लागि अन्याय हुँदैछ नि न्याय दिनको लागि, सिक्किमेलाई अत्याचार हुँदैछ नि यसो हुनु हुँदैन भन्ने विचारमा आज पहिलो प्रथम हो यो राज्यमा यो पार्टी बनिएको। अनि हजुरहरू विश्वस्त रहनुहोस्, तपाईँहरूलाई हामी न्याय दिएर छोड्नेछौँ, तपाईँहरूलाई न्याय दिनेछौँ। Thank you so much.